सरकारले जुन यो विधेयक ल्याएको छ, यो विधेयक तपाईँले पढेर हेर्नुभयो भने, आफैले पढेर पनि हेर्नुभयो भने यसको हरेक पेजमा केही न केही प्रब्लमेटिक कुराहरू छ। तपाईँले कुनै पनि त्यस्तो पेज भेट्नुहुन्न जुन पेजमा चाहिँ प्रब्लमेटिक कुरा छैन, होइन? र यसको सबैभन्दा खतरनाक कुरा भनेको तपाईँले यसको दफा 32लाई पल्टाएर हेर्नुभयो भने दफा 32मा के भनिएको छ भन्दाखेरि सोसल मिडिया वा सोसल मिडियासँग रिलेटेड जति पनि प्लेटफर्महरू छ त्यो प्लेटफर्महरूमा भएका अपराधहरूलाई चाहिँ यो तपाईँलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार कारवाही गर्ने भनेको छ। त्यसको पनि विशेष गरी अनुसूची 1मा राखेर कारवाही गर्ने भनेको छ। जसको मतलब के हो भन्दाखेरि अनुसूची 1मा राखिसके पछाडि तपाईँको कुनै पनि तपाईँको सानो समस्या भयो, तपाईँले कुनै यसमा भएका कुनै पनि सानो अपराध, मानौ तपाईँले लाइक्स मात्रै गर्नुभयो, तपाईँले कमेन्ट्स मात्रै गर्नुभयो, सेयर मात्रै गर्नुभयो भने पनि तपाईँलाई सुरुमा लगेर प्रहरीले अहिलेको प्र्याक्टिस अनुसार प्रहरीले लगेर थुन्छ, पहिले 24 दिनसम्म थुनामा राख्छ अनि त्यस पछाडि मात्रै अदालतमा पुगिन्छ। त्यसले गर्दा हामीले भनिन्छ नि गल्ती नै गरेको छैन भने किन डराउने त, जस्तोसुकै कानुन ल्याओस् न भन्ने कुरा गरे र गरिरहेको हुन्छ भने त्यस्तो कुरा होइन। यसमा अनुसूची 1मा राखिसके पछाडि तपाईँ खोरमा जानुभयो यदि सरकारले चाहन्छ भने भन्ने कुरा। अर्को कुरा भनेको चाहिँ यसमा यति धेरै भेग वर्डहरू युज गरेको छ, यति भेग शब्दहरू प्रयोग गरिएको छ, त्यो भेग शब्दहरूलाई जसरी मन लाग्यो, जसरी सरकारलाई मन लाग्यो भने जसलाई मन लाग्यो जसरी मन लाग्यो त्यसरी थुन्न सकिन्छ। त्यही भएर म के भन्छु भन्दाखेरि यत्रो लामो तपाईँलाई लेख्नै पर्दैन थियो क्या, यति ठुलो तपाईँलाई यो विधेयक भयो, त्यसपछि विधेयकको लागि बनेको यो प्रस्तावना भयो, यत्रो लेख्नै पर्दैन थियो। मात्र के लेखिदिएको भए हुन्थ्यो भन्दाखेरि चाहिँ सरकारलाई मन नलागेको कुरा गर्यो भने सरकारलाई मन लागेको सजाय दिन पाउँछ भनेर त्यति मात्रै लेखिदिएको भए यो कानुन बनिसक्थ्यो क्या। यो कानुन ठ्याक्कै त्यही छ, होइन? र अर्को कुरा भनेको तपाईँले यसमा यसले अर्को हामी जो न्यू जेनेरेसनहरू छौँ, जो हामी प्रविधिलाई चाहिँ मन पराउँछौँ, त्यसको लागि अर्को खतरनाक कुरा के पनि छ भन्दाखेरि चाहिँ नयाँ टेक्नोलोजीहरूकै प्रयोगमा चाहिँ यसले रोक लगाएको छ। जस्तो सोसल मिडिया चाहिँ दर्ता गर्नुपर्छ भनेर भनेको छ, तर हामीलाई के थाहा छ भन्दाखेरि जतिखेर फेसबुक बनेर आइरहेको थियो, जतिखेर टिकटक बनेर आइरहेको थियो, वा जब साना साना जुन सोसल मिडियाहरू टेक्नोलोजी आइरहेको थियो, उनीहरू आउँदाखेरि सानो रूपमा आउने हो। उनीहरू पहिले सुरुमा उनीहरू एज अ स्टार्टअपको रूपमा आउने हो। सबै स्टार्टअप त्यति क्यापासिटी हुँदैन जति क्यापासिटीले चाहिँ उनीहरूले संसारभरिको देशहरूमा गएर दर्ता गर्ने, संसारभरिको देशलाई चाहिँ प्रायोरिटीमा राखेर काम गर्ने। त्यस्तै नेपाल भनेको सानो जनसङ्ख्या भएको, सानो युजर बेस भएको देश हो। यो देशमा पनि उनीहरूले आएर चलाउन खोज्छन् भने त दर्ता गर्नुपर्ने भयो, त्यो त नसक्ने भयो। त्यसले गर्दा उनीहरूले हाम्रो जस्तो देशलाई चाहिँ एक्सक्लुड गर्छन् भोलिको दिनमा आफ्नो टेक्नोलोजीबाट। त्यसले गर्दा चाहिँ हामी आफै पनि चाहिँ एउटा टेक्नोलोजी प्रयोग गर्न पाउँदैनौँ भन्ने कुरा हो। अन्तिममा के भन्दाखेरि चाहिँ यो कानुनै जरुरत छैन भनेर हामीले भनिरहेको छौँ। त्यो किन जरुरत छैन भन्दाखेरि यसमा जे जे सजाय भनेको छ, जे जे अपराध भनेको छ, त्यो अपराधको लागि अलरेडी हामीसँग कानुन छ, होइन? गाली बेइज्जतीको लागि कानुन छुट्टै नै छ, तपाईँले चाहिँ कसैलाई ठगी गरिरहनु भएको छ त्यसको लागि छुट्टै कानुन छ। सो यो कानुन किन त, होइन? अब मैले मान्छेलाई चाहिँ बन्दुकले हानेर मारेँ अनि खुकुरीले काटेर मारेँ भने त अलग अलग सजाय त हुने होइन नि त, एउटै हो नि त। सो त्यो हुँदाखेरि चाहिँ सोसल मिडिया प्रयोग गरेरै अपराध गरेको छ भने चाहिँ अझै एक वर्ष थप सजाय भनेर अझै कठोर बनाएको छ। यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेका नेताहरू जति पनि हुनुहुन्छ, अहिलेका पोलिटिकल पार्टीहरू जति पनि छन्, चाहे त्यो सरकारमा होस् चाहे बाहिर होस्, उनीहरूले चाहिँ डराइरहेछन्, सोसल मिडियासँग डराइरहेछन्। किनभने सोसल मिडियाकै प्रयोग गरेर योभन्दा अघिल्लो चुनावमा हामीले हेऱ्यौँ कि नयाँ अनुहारहरू, नयाँ शक्तिहरू वा नयाँ व्यक्तिहरू चाहिँ इलेक्सनमा आउनुभयो, उहाँहरूले चुनाव जित्नुभयो, शानदार तरिकाले जित्नुभयो र अहिले कतिले त काम गरेर पनि देखाइरहनु भएको छ। सो अब 84मा त गाह्रो हुनेवाला छ उहाँहरूलाई झन् बढी, किनभने सोसल मिडिया टेक्नोलोजी अझै बढी बढी फैलिरहेछ, अझै धेरै नयाँ युथहरू चाहिँ एज अ भोटरको रूपमा आइरहनु भएको छ। त्यो भएर यो 84को सोचेर यी सबैले चाहिँ आफ्नो त्यो कुर्सी जोगाउनको लागि गरेको प्रपञ्च हो। यो हेर्दा सामान्य लाग्छ, तर यसलाई जसले पढ्नुहुन्छ हरेक पेजमा तपाईँलाई हरेक शब्द शब्दमा रिस उठ्छ। त्यो भएर पनि हामी यसको विरोध गरिरहेछौँ र हिजो अस्तिसम्म त हामीले यसलाई रिभाइज गर्नुपर्छ भनिरहेको थियौँ, अब त टेक ब्याक this यो बुलसिट, यो कानुन वा यो भनौँ विधेयक जे भन्नु छ यो चाहिँ ब्याक गर्नुपर्छ उहाँहरूले भन्ने मलाई लाग्छ। अनि जसले जेसुकै भने पनि एकपल्ट आफैले पढेर हेरिसके पछाडि तपाईँले थाहा पाउनुहुन्छ यो कति बेइमान कानुन बनाएको छ भन्ने कुरा।